हेलो सर, नमस्कार। हामी छौँ अहिले चन्द्रगिरी एरियामा, चन्द्रगिरी केबल कार नजिकै छौँ। डाटा कलेक्सन गर्ने क्रममा चाहिँ म अहिले यो हाकिम साहबको 60,000को महँगो मोबाइलबाट डुअल क्यामेराको फिचर्सको भरपुर प्रयोग गर्दैछु होइन। अब चाहिँ हाम्रो आजको डाटा कलेक्सन यहीँसम्म थियो। अनि यहाँ सोसियल सर्वेमा आएको थियौँ, एक दुई ठाउँमा बसेर टक्क चिया खाँदै आजको डाटा कलेक्सन यतै सकिया। हामी चाहिँ फेरि हाम्रो ए हेभी ड्राइभर छन् फेरि मान्छेहरू।
के भयो?
आहा, बवाल बवाल आउनु रहेछ यार यहाँ। बिस्तारै है खाल्टामा। ल होइन होइन होइन, ओइ जेट सिधै हालिदिन्छ नि यार रस्तै। ओइ के चलायो है तिम्रो? अनि हाकिम सरलाई चलाउने आउनु बाहेक राम्रोसित के भन्ने अब, लाइसेन्स पनि यो पैसा तिरेर बनाएको जस्तो छ। चाहिँ हाम्रो डाटा कलेक्सन यस्तै हो है। मेरो डाटा कलेक्सन चाहिँ भएको छैन, मेरो डाटा कलेक्सन भोलि जाने हो। त्यो फोटोसोटो खिच्नु पऱ्यो होइन। यस्तै छ डाटा कलेक्सन। यहाँ चाहिँ आर्मीको क्याम्प रहेछ। के हो अरे, कहाँनिर हो अफिस त्यो चन्द्रगिरीको? ए ए उयो उतापट्टिको त्यही हो। ए यो चाहिँ चन्द्रगिरीको अफिस हो अरे होइन। अनि त्यसपछि म अहिलेसम्म पनि गएको छैन, केबल कार चढाए पनि छैन, यहाँभित्र गएको पनि छैन। आज पहिलोचोटि हेरिरहेको छु मैले। सोसियल सर्वे है यहाँ चाहिँ मेदी भाइ बहिनीहरू रहेछन्। त्यहाँभित्र जानु मिल्दैन अफिसमा? हेर्न मात्रै के? ए अहिले देखेँ मैले यार, यो अघि त देखेकै थिएन जाँदाखेरि। यस्तो उकालोमा जाने रहेछ होइन। यही नै हो आजको हाम्रो यात्रा। किन हो रोके? किन रोके? के हो, तेल सक्यो? सरकारी तेल सकिसक्यो। जाने हो? जाउँ न त। किन त्यहाँभित्र जानु मिल्छ? मिल्छ भने जाउँ। यही नै हो। सम्झाए बुझाए। अब केबल कार चढ्न नपाए पनि यसो आएर हेरिदिउँ भन्ने कुरो भयो। यस्तै पारेको काठमाडौँ जिल्ला। गाई चाहिँ गाई, हामी चाहिँ अहिले चन्द्रगिरी केबल कारमा छौँ। यहाँ चाहिँ अब हेर यहाँ कसरी यहाँ इन्कम जेनेरेसन भइरहेछ टुरिज्मले।
होइन।
यो कुराहरू तिमीले देख्यौ नि त।
यो कुराहरू अब यस्तै यस्तै हो त होला नि सोसियल सर्वे भने। अब आउने हेर्ने, सोध्ने जागर त छैन। भित्र जानु मिल्छ सिधै? सिधै सिधै भित्र जानु मिल्छ? यहाँ के हेर्दैनन्? यहाँ हाकिम भएर हो के सोद्धा पनि सोध्दैनन् यहाँ त। Park at your own risk अरे। अझै पार्किङ स्थलमा आइसकेका छौँ। यो यतापट्टिको यो रुख छ जुन यसलाई टाँकी भन्छन् है। मैले रुख देखेर ठ्याक्कै भनिहालेँ, टाँकीको रुख रहेछ। आहा, फ्री पार्किङ रहेछ। हेलमेट नराख्नु होला अरे, आफै लिएर जानु होला अरे हेलमेट। सर त्यो चोरीको हेलमेट फेरि चोरी होला। हाकिम साहब आइसक्नु भएको छ। हाकिम साहबको सरकारी बाइक, सरकारी मान्छेसँग सरकारी बाइकमा, म गैर सरकारी मान्छे छु। केही वर्षपछि हामी पनि सरकारी हुने हो होइन।
ल ठिक छ, जाउँ।
मोबाइलै राम्रो हो कि होइन, महँगो मोबाइल भएर हो कि के राम्रो राम्रो देखाउँछ त यार। ल अहिलेको भ्लगलाई यही नै बिट मारौँ होइन, अलि अगाडि गइसकेपछि फेरि पनि म जोडिने छु। आहा, कस्तो राम्रो भ्यू छ यार।
अलि टुरिस्ट सङ्ख्या कम रहेछ एकदम।
टुरिस्टको सङ्ख्या कम रहेछ ल हेर है। टिप खै कपी डाटा कलेक्सन गर्ने यस्तै हो सर, कपी हुनु परेन हातमा,
कपी त मोबाइलको जमानामा कहाँ कपी छ नि।
मोबाइलमा छ। ओ देखेँ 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 देख्यो, त्यही रहेछ केबल कार भन्ने हो त्यो। अब यो केबल कार अबको 1.5-2 वर्षमा मेरो कैलालीमा पनि सञ्चालन हुँदैछ, मेरै ठाउँमा। त्यहाँ राम्रोसित हेर्नु पर्ला, त्यतै चढ्न पर्ला। यता त चढ्ने हैसियत छैन अहिले होइन।
तिमीलाई भोलिको दिनमा म चढाउन सक्थेँ, अब भोलिको दिनमा अब अर्कै काम छ भोलि।
कहिले कस्तो रहेछ यहाँ त। यही हेर्न आएको हामी फ्रीमा। फ्रीमा यति राम्रो नजरिया हेर्न पाउनु भने पनि धेरै ठुलो कुरो हो क्या। सर फोटो खिचाउनु एक दुईवटा।
यस्तो गर्ने हो क्या, भिडियो होइन फोटोको लागि फोटो।